उत्सव मनाइरहेका छन्।
अब शेरबहादुर देउवा केपी ओली घर चलाउन जाँदैछौँ।
भाग
यो भाँडोमा नेताहरूको रगत भरेर नालामा बगाउनु पर्छ। हिजो हाम्रो रगतको बदला अझै सकेको छैन। नेताहरूको घाँटी काटेर यो भाँडामा भर्नुपर्छ, सब जेन्जी मिलेर।
केपी ओली, केपी ओली कहाँ लुकेको छस्? निस्की बाहिर।
भएको छ।
केपी ओलीले 84मा प्यानलै जित्छु भन्थ्यो, ए जित्यो सालाले।
विगतमा लामो समयसम्म शासन गरी यी नागरिकहरूलाई अत्याचार र हिंसामा लगेको कारणको नतिजा आज देशका सम्पूर्ण नेतृत्वपन्थीहरू सेना लगायतका हेलिकप्टर लिएर विदेशी सकेको अवस्था छ र सम्पूर्ण
विजय उत्सव मनाइरहेका छन् युवाहरूले।
मैले भर्खर गोली खाएर आएको होइन, फेरि आएँ म सब। त्यसको लागि धन्यवाद। जनता देशको लागि लडेर मैले
गोली खानुभयो तपाईँले? गोली लागेको छ तैपनि आउनु भएको छ भिड्नलाई। धन्यवाद।
मैनहरूले अब यस देशका लुट्ने लुटेराहरूले अब कुनै पनि प्रकारको देशमा आघात हुने खालको परिकल्पना पनि गर्न सक्छ भन्ने हामीलाई लाग्दैन यो विषयले।
यहाँ विजय उत्सव मनाइरहेको देख्न सकिन्छ। विजय उत्सव मनाइरहेका छन्। जेन्जी पुस्ताले विजय उत्सव मनाइरहेको देख्न सकिन्छ।
केपी खोइ, केपी खोइ, केपी
संसद भवनभित्र छिरिसकेका छन्। प्रहरीहरूले छोडिसकेका छन्। अब प्रहरीहरू साइड लागेका छन्।
आफ्नो
अब प्रहरीहरूले छोडेका छन्।
सकेका छ।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। नेताहरू भागिसके, तपाईँहरूलाई भिडाएर नेताहरू भागिसके, तपाईँहरूलाई नेताहरूले भिडाएर भागिसकेका छन्।
देशमा नेतृत्वविहीन भएको अवस्था छ। प्रहरीहरूलाई सुम्पिएर भागेका नेताहरूको गति अहिले हामीले छलफल
यहाँ भित्र सबैजना सर्वसाधारण भित्र छिरिसकेको अवस्था छ, छिरिसकेको अवस्था छ। संसद भवन कब्जा गरिसकेका छन्, युवाहरूले कब्जा गरिसकेका छन्। संसद भवन सिस्टम चेन्ज गर्नुपर्छ। यहाँ सशस्त्र प्रहरीहरू
र यो प्रहरीले केही समय अगाडि नै बुद्धिमत्तापूर्ण ढङ्गले सञ्चालन गरिदिएको भए सायद यति दुर्घटना हुँदैन थियो होला।
छोडिसकेका छन्। अब यहाँ प्रहरीहरूले अगाडि नै संयम त अप्नाएको भए यति धेरै ठुलो घटना घट्ने थिएन।
हामीले प्रत्यक्ष रूपमा प्रसारित गरिराखेका छौँ यहाँ संसद भवनको अगाडिबाट। यो
यहाँ सेना परिचालन गरिएको छ,
सेनाले बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ नेतृत्व गरिरहेको अवस्था छ। यहाँ कुनै पनि सुरक्षा निकायले अवस्था छैन।
यहाँ सेनाहरू परिचालन गरिएको छ, देख्न सक्नुहुनेछ। यहाँ संसद भवनभित्र छिरिसकेका छन् युवाहरू, युवाहरूले कब्जा गरिसकेका छन्। युवाहरूले संसद भवनभित्र कब्जा गरिसकेका छन्। दर्शकवृन्द देख्न सक्नुहुनेछ।
युवाहरूको विजय हासिल भएको छ अहिले यस समयमा। यो दुई दिनको
युवाहरूले विजय हासिल गरेका छन्। जेन्जी पुस्ताको विजय भएको छ।
नसक्ने लाचार
गरिँदैछ। यहाँ युवाहरूको जित भएको छ। आजको दिन युवाले जितेको छ।
जनसङ्ख्याहरू चाहिँ यहाँहरू चाहिँ हर्षले गदगद भइरहेको अवस्था छ।
सेनाहरूले पनि छोडिदिइसकेका छन्। अब सेना
गर्न नसकेको अवस्था छ।
यहाँ युवाहरूको विजय उत्सव मनाइरहेका छन्।
अब शेरबहादुर देउवा केपी ओली घर चलाउन जाँदैछौँ।
भाग जलिसक्यो, जलिसक्यो,
सर फेरि हाम्रो घरमा होइन, हिजो आज छोड्नु रहेछ त, हिजो किन जनता मारेको?
शेरबहादुर देउवा लगायत भागिसके, अब उहाँहरूको घरहरू पनि जलिसके।
माथि पुगिसकेका छन् युवाहरू।
यो रणमैदान देख्न सक्नुहुनेछ। यो नेतृत्वहरूले गरेको चेष्टा हो, यो नेतृत्वहरूले गरेका बेइमानीको स्वरूप यी नागरिकहरू स्वतःस्फूर्त जागरुक भई यी युवाहरूले विजय हासिल
संसद भवन आज दुई दिनमा पूर्ण रूपमा कब्जा गरिएको छ।
यो वर्गलाई कुन चाहिँ समुदायले र कुन चाहिँ प्रहरी र कुन चाहिँ देशका सुरक्षा
यहाँ विजय उत्सव मनाएका छन् जनताले।
रोक्न सक्ने अवस्था छ। यहाँहरूले छर्लङ्ग आफैले पनि देख्न सक्नुहुनेछ। अब कुनै गोली चल्ने छैन, अब कुनै भाषा प्रयोग हुने छैन, अब कुनै अश्रु ग्यास प्रयोग हुने छैन, किनकि यो अन्तिम बिन्दु नै यही हो।
माथि माथिसम्म पुगेका छन् जनताहरू। यहाँ विजय उत्सव मनाउँदैछन्।
अब कुनै पनि हिसाबले दमन हुने अवस्था नरहेको।
यहाँ वरिपरि युवाहरूले वरिपरि नै युवाहरूले विजय उत्सव मनाइरहेका छन्। दर्शकवृन्द देख्न सक्नुहुनेछ, संसद भवनभित्र हामी बिना पास संसद भवनभित्र आज प्रवेश गर्न पाएका छौँ र युवाहरू विजय उत्सव मनाइरहेका छन्। हामी देखिरहेका छौँ जेनजी पुस्ताको आज विजय भएको छ। आज जेनजी पुस्ताको विजय भएको दिन हो। विजय उत्सव मनाइरहेका छन् युवाहरू। हामी संसद भवनभित्र बिना पास प्रवेश गर्न पाएका छौँ। आज
आज सबै
यो संसद भवन आजका यी पुस्ताले कब्जा गरिसकेको अवस्था छ। यो नतिजा यी दलतन्त्रहरूको कारणले र विगतमा लामो समयसम्म शासन गरी यी नागरिकहरूलाई अत्याचार र हिंसामा लगेको कारणको नतिजा आज देशका सम्पूर्ण नेतृत्वपन्थीहरू सेना लगायतका हेलिकप्टर लिएर विदेशी सकेको अवस्था छ र सम्पूर्ण बाँकी रहेका नेतृत्वहरूले आफ्नो ज्यान जोगाउन हम्मे हम्मे भइरहेको छ र अहिलेको पुस्ताले संसद कब्जा गरिसकेको अवस्था छ।
विजय उत्सव मनाइरहेका छन् युवाहरूले।
अबको दिनमा यी युवाहरूले देशलाई नेतृत्व चाहना पूर्ति हुनेछ।
ए विजय उत्सव मनाइरहेका छन् युवाहरूले।
नेपाल राष्ट्रको सच्चा सपुत
युवाहरू आज जेनजी पुस्ता विजय भएको छ।
केपी ओलीले 84मा प्यानललाई जित्छु भन्थ्यो, ए जित्यो सालाले।
युवाहरू विजय भएका छन्। दर्शकवृन्द, हामी संसद भवन अगाडि बिना पास छिरेर विजय उत्सव मनाइरहेका छौँ। हामी संसद भवनभित्र छौँ। आगो लागेको छ, बम पड्किएको छ।
नेपालीको छोरा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपालीको छोरा।
सेना र प्रहरी निरीह भएका छन्, छोडिसकेका छन्। दर्शकवृन्द,
देखाउँछ हाम्रो पावर।
ओ नगर्ने न।
चेन बनाउनुहोस्, यहाँ चेन बनाउनुहोस् त, हेलो चेन बनाउनु न, चेन बनाउनुहोस्,
सरहरूले हाम्रो सेफ्टीको लागि हो।
यहाँ चेन बनाउनु, यहाँ चेन बनाउनु त, चेन बनाउनु।
युवाहरूले विजय उत्सव मनाइरहेका छन्। यो देशले खोजेको परिवर्तन खोजिरहेका छन् युवाहरूले।
चोर नेता अब हेर के चलिरहेछ। सब पड्काइदिए दाइ। अब रोक मेरो लागि के हुन्छ भनेर नेपाली जनताले चिरेर आगो लगाएर नेपाली जनताले अब तैँले देख्नेछस् केपी चोर तँ पनि मर्नेछस्।
एक्सपायर 2008 को, एक्सपायर 2008 प्रुफ छ यो एक्सपायर 2008 को। एक्सपायर हो यो। हिजो जो जो पनि हान्ने यो एक्सपायरलाई यहाँ हान्न मिल्दैन। नम्बर 1 कसरी आयो यो?
हामी अगाडि बढिरहेका छौँ। यहाँ सेनाहरूले छोडिसक्नु भएको छ उहाँहरूले। यहाँ आगो लागिरहेको छ,
आगोको लुटमा निस्किरहेको अवस्था छ। यो नेपाली युवाहरूको आक्रोश हो। यो आक्रोशलाई ती गद्दार नेतृत्वहरूले
धुवाँ धुवाँ भएको छ, दर्शकबिन देख्न सकिन्छ।
कारणले आज यो अवस्था सिर्जना भएको। यो अवस्था सिर्जना हुनुमा चाहिँ कसैको दोष नभएर दलका
युवाहरूले कब्जा गरिसकेका छन्, विजय उत्सव मनाइरहेका छन्।
यो नेतृत्वहरूलाई
भाग्ने चान्स पाउनु हुँदैन, नाका नाकामा बन्द गरेर यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ। यहाँ युवाहरू यसरी डोरीबाट तल झरिरहेका छन्।
अबको दिनमा नेतृत्व जनाउने नेतृत्वगणहरूले अब यस देशमा लुट्ने लुटेराहरूले अब कुनै पनि प्रकारको देशमा आघात हुने खालको परिकल्पना पनि गर्न सक्छ भन्ने हामीलाई लाग्दैन यो परिदृश्यले।
दाइ केपी बाँच्यो कि? केपी खोइ, केपी खोइ, केपी बाँच्यो भन्छ।
मूर्तिहरू सबै बोकेर आइरहेको देख्न सकिन्छ दर्शकवृन्द। नेपालको नक्सा,
आफू चाहिँ सेफ ल्यान्डिङ नेपाली सेनाले आफ्नो रक्षाको लागि ब्याक हुँदैछन्।
नेपाली सेनाहरू अब निस्किन लागिसकेका छन्।
नेपाली नागरिकहरू सबलाई
मास्क मास्क मास्क।
आफ्नो
धन्यवाद धन्यवाद धन्यवाद। यहाँ गाडीहरू ब्याक गर्न लागि छ। सेनालाई नहानौ, सेनालाई नहानौ। ए पुलिसको
सेनाको नाम अब
यहाँ धुवाँ धुवाँ भएको छ। यो देख्दा प्रधानमन्त्रीहरूको मुटु कामिसकेको छ, देश छोडेर भागिसकेका छन्।
अब जेन्जीको पाला।
पूर्ण रूपमा संसद भवन ध्वस्त भएको छ।
यो हिजो दमन गरिएको युवाहरूको रिस आज नेपाल प्रहरीको गाडीमा
मैले भर्खर गोली खाएर आएको होइन, फेरि आएँ म सब। यसको लागि धन्यवाद। जनता देशको लागि लडेर मैले
गोली खानुभयो तपाईँले? गोली लागेको छ तैपनि आउनुभएको छ भिड्नलाई। धन्यवाद।
केपी चोर देश चोर।
छोड्नुपर्छ उसलाई, केपीलाई देश छोड्नुपर्छ। अब
गर्नुपर्छ केपीलाई त्यसो भए।
हामी अगाडि बढिरहेका छौँ। जे भइरहेको छ जस्ताको तस्तै देखाइरहेका छौँ।
केपी ओली कहाँ लुकेको छस्? निस्की बाहिर।
यहाँ धुवाँ धुवाँ भएको छ, धुलम्मे भएको छ। हामी निरन्तर रिपोर्टिङमा छौँ। यहाँ विजय उत्सव मनाइरहेका छन्, विजय उत्सव मनाइरहेका छन्। यहाँ विजय उत्सव मनाइरहेको देख्न सकिन्छ। विजय उत्सव मनाइरहेका छन्। जेन्जी पुस्ताले विजय उत्सव मनाइरहेको देख्न सकिन्छ। धुवाँ धुवाँ भएको छ। यहाँ विजय उत्सव मनाइरहेका छन् सम्पूर्ण। यहाँ नेपाली जनताहरूले जेन्जी पुस्ताले विजय उत्सव मनाइरहेको देख्न सकिन्छ। विजय उत्सव हामी निरन्तर रिपोर्टिङमा छौँ।
हाम्रा बिसौँजना युवाहरूको बलिदानी पश्चात
जेनजी पुस्ताले विजय उत्सव मनाइरहेका छन्।
ठुलो हात रहेको छ।
देख्न सकिन्छ दर्शकवृन्द,
युवा वर्गले ल्याएको परिवर्तन हो यो, पक्कै पनि युवाहरूको
विजय उत्सव धुवै धुवा छ। विजय उत्सव मनाइरहेका छौँ हामी, जस्ताको तस्तै देखाइरहेका छौँ।
नेतृत्वविहीन भएर रहेको अवस्था छ। अब कसले नेतृत्व गर्ने र हाम्रो देशलाई कुन बाटोमा पुगाउने भन्ने सङ्कल्प यी युवाहरूले गर्नुपर्ने देखिएको छ।
युवाहरूले विजय उत्सव मनाइरहेका छन्, देख्न सक्नुहुनेछ।
ह्याकर पनि आइदियो।
भाँडाहरू तोडफोड गरिएको छ, बाजा बजाएका छन्।
यो भाँडोमा नेताहरूको रगत भरेर नालामा बगाउनु पर्छ। हिजो हाम्रो रगतको बदला अझै सकेको छैन। नेताहरूको घाँटी काटेर यो भाँडामा भर्नुपर्छ, सब जेन्जी मिलेर।
हामी निरन्तर रिपोर्टिङमै छु दर्शकवृन्द।